विक्रम सम्वत 2028 ताका भारतमा एउटा आन्दोलन चल्दै थियो। नक्सलाइट नामको आन्दोलन भारतीय कम्युनिस्टबाट छुटिएको एउटा समूहले सुरु गरेको थियो। ठुला जमिनदारहरूको शोषण र अन्यायमा परेका किसानहरूलाई सङ्गठित गरेर सुरु भएको आन्दोलनमा कैयौँ जमिनदार र धनीमानीहरूको हत्या गरिएको थियो। त्यही आन्दोलनबाट झापामा युवाहरूको एउटा समूह पनि प्रभावित हुँदै थियो र उनीहरूले समाजबाट धनी र जमिनदारको अन्त्य गर्न भन्दै वर्ग दुश्मन खतम नामको एउटा अभियान चलाउन थाले, जस अन्तर्गत झापामा कैयौँ व्यक्तिहरूको घाँटी काटी हत्या गरियो। त्यस आन्दोलनको नेतृत्व गर्नेहरूमा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पनि थिए, जसकै कारण उनी 14 वर्षसम्म जेल बसेका थिए। आखिर के थियो त झापा हत्याकाण्ड? आउनुहोस् आजको भिडियोमा झापा हत्याकाण्डलाई डिटेलमा चर्चा गरौँ। भारतको पश्चिम बङ्गाल राज्यमा नक्सलबारी नामको एउटा सानो गाउँ छ। त्यहाँ मुख्य गरी सन्थाल, मधेसी, ओरान, गुण्डा र राजवंशी लगायतका गरिब जात जातिहरू बस्ने गर्छन्। विक्रम सम्वत 2000 ताका उनीहरू सबैको पेसा खेती किसानी थियो, तर उनीहरूसँग आफ्नो जमिन थिएन। जमिनदारको जमिन जोतेर जीविका चलाउनु बाहेक उनीहरूसँग अर्को विकल्प थिएन। त्यसैले उनीहरूमाथि जमिनदारहरूले चरम शोषण र अन्याय गर्ने गर्थे। त्यहाँ लामो समयदेखि किसान र जमिनदारहरूबीच विवाद हुँदै आएको थियो। त्यही विभेदका बीच भारतमा किसानहरूको हकहितका लागि भन्दै भारतीय कम्युनिस्ट पार्टीको स्थापना भयो। पार्टी स्थापना भएसँगै भारतीय कम्युनिस्ट पार्टीले किसानहरूलाई जम्मा गर्दै सभा सम्मेलन गर्न थाल्यो। ती सम्मेलनहरूलाई त्यति बेला किसान सभा भनिन्थ्यो। समाजबाट अन्याय हटाउन हात हतियार उठाउनै पर्छ भनेर किसानहरूलाई उक्साउन थालियो, जसले गर्दा विक्रम सम्वत 2016तिर नक्सलबारी र खोरीबारी भन्ने ठाउँहरूमा आन्दोलनहरू देखिन थाले। ती आन्दोलनहरू दुखी, गरिब र किसान समुदायको हितमा गरिएको थियो। यसकारण आम नागरिकहरू बिस्तारै भारतीय कम्युनिस्ट पार्टीको विचारप्रति आकर्षित हुन थाले। नक्सलबारीबाट सुरु भएको आन्दोलन अन्य राज्यहरूमा पनि फैलियो। विद्रोहीहरूले विभिन्न स्थानमा सशस्त्र कारबाहीहरू सञ्चालन गरे। आन्दोलनमा बिस्तारै अन्य सङ्गठनहरू पनि आबद्ध हुन थाले। 2019 सालतिर भारत सरकारले ती आन्दोलनहरूमाथि बल प्रयोग गर्न थाल्यो, तर आन्दोलनको प्रभाव जनताहरूमा परिसकेको थियो। तर भारतीय कम्युनिस्ट पार्टी लामो समयसम्म एक भएर बस्न सकेन। पार्टीभित्र आन्तरिक मतभेद सुरु हुन थालिसकेको थियो, जसले गर्दा 2021 सालमा पार्टी दुई भागमा बाँडियो र भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीको नाममा नयाँ पार्टी जन्मियो। तर नयाँ बनेको पार्टी भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी पनि एक भएर बस्न सकेन। 3 वर्षपछि पार्टी फेरि दुई भागमा टुक्रियो। यसरी टुक्रिएको एउटा समूहको नेतृत्व चारु मजुमदार, जङ्गल सन्थाल र कानु सन्यालहरूले गरे। चारु मजुमदार जमिनदारका छोरा थिए। त्यस्तै कानु सन्याल भने सामान्य बङ्गाली कम्युनिस्ट नेता थिए। उनी नेपाली भाषा पनि बोल्थे। त्यस्तै जङ्गल सन्थाल किसान गरिब परिवारमा जन्मिएका थिए। उनीहरू मुख्य रूपमा चिनिया कम्युनिस्ट आन्दोलनबाट प्रभावित भएका थिए। समाजमा अन्याय हटाउनु छ भने हात हतियार उठाउनुपर्छ भन्ने उनीहरूको सोचाइ थियो। त्यसैले किसानहरूको हकहितका लागि भन्दै उनीहरूले हिंसात्मक विद्रोह सुरु गरे। नेपालको झापा जिल्लाको सिमाना भारतको पश्चिम बङ्गाल र बिहारसँगै जोडिएको छ। त्यसैले भारतमा बढ्दै गएको नक्सलवादी आन्दोलनको प्रत्यक्ष प्रभाव झापामा पनि देखियो। नजिकको सिमाना र भारतीय कम्युनिस्ट नेताहरू झापा आउने जाने क्रमले गर्दा नक्सलवादी आन्दोलनको असर झापामा पनि बढ्न थाल्यो। हुन त झापामा कम्युनिस्ट राजनीतिको सुरुवात करिब 2009 सालतिर नै भएको थियो। नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको केही वर्षपछि झापामा पनि कम्युनिस्ट समितिहरू गठन भएको थियो। नेपाल कम्युनिस्ट पार्टीको झापा जिल्ला समिति 2009मा गठन भएको थियो। तर भारतमा जस्तै नेपालको कम्युनिस्ट पार्टीमा पनि आन्तरिक विवादहरू देखिन थालिसकेको थियो। पार्टीभित्र मुख्यतया दुई धार थियो। एउटा समूह सशस्त्र सङ्घर्ष गर्नुपर्छ भन्ने धारको थियो भने अर्को समूह अहिले नै हतियार उठाउनु हुँदैन भन्ने थियो। त्यही राजनीतिक विवादका बीच झापाका केही युवाहरूले कम्युनिस्ट पार्टीको कोशी क्षेत्रीय समितिसँगको सम्बन्ध तोडेर आफ्नो छुट्टै समूह बनाए। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पनि सोही विद्रोही समितिको एक सदस्य थिए। त्यति बेला विश्वभरकै कम्युनिस्टहरूमा आन्दोलन भनेको शान्तिपूर्ण रूपमा हुन सक्दैन भन्ने सोचाइ थियो। चीन र रसियामा विभिन्न कम्युनिस्ट आन्दोलनहरू भइसकेका थिए, जसमा लाखौँको मृत्यु भएको थियो। त्यही बेला इन्डोनेसियामा पनि कम्युनिस्ट पार्टीले राष्ट्रपति सुकार्नो विरुद्ध कु गर्ने प्रयास गरेको थियो, जसको कारण इन्डोनेसियन सरकारले लाखौँ कम्युनिस्टहरूको हत्या गरेको थियो। त्यसले पनि विश्वभरका कम्युनिस्टहरूमा आक्रोश र विद्रोहको भावना बढ्दै गइरहेको थियो। त्यही बीच केन्द्रसँग छुट्टिएका झापाका कम्युनिस्ट युवाहरूले क्रान्तिकारी बाटो खोज्न भन्दै पश्चिम बङ्गालका आन्दोलनकारीहरूसँग सम्बन्ध बढाउन थाले र 2028मा उनीहरूले पनि नेपालको विद्यमान राजनीतिक प्रणाली विरुद्ध विद्रोह सुरु गरे। यसरी आन्दोलन सुरु गर्ने व्यक्तिहरूमा मुनिलाल राजवंशी, राजेन राजवंशी र भोगेन राजवंशीहरू थिए।
उनीहरूको मुख्य उद्देश्य भनेको समाजबाट ठुला वर्ग र जमिनदारहरूको उन्मूलन गर्नु थियो। भारतकै नक्सलवादी आन्दोलनबाट प्रेरित भएर उनीहरूले यो विद्रोह सुरु गरेका थिए। तर भारतको आन्दोलनमा जसरी किसानहरू संलग्न थिए, झापामा भने त्यो हुन सकेन। झापाको आन्दोलनमा मुख्यतया पार्टीकै नेता र कार्यकर्ताहरू संलग्न थिए। उनीहरूले एक क्षेत्र, एक युनिट, एक स्क्वाड र एक एक्सनको नीति लिएका थिए। अर्थात् हरेक क्षेत्रको लागि एउटा एउटा समूह बनाएर परिचालन गरिएको थियो। ती समूहहरूको नेतृत्व गर्नेहरूमा राधाकृष्ण मैनाली, मोहनचन्द्र अधिकारी र भोगेन राजवंशी लगायतका युवकहरू थिए। उनीहरूले 2028 जेठ 3 गते झापाका कर्णबहादुर गौतमको हत्या गरे, जुन झापा हत्याकाण्डको पहिलो हत्या थियो र त्यो सँगै झापा काण्डको औपचारिक रूपमा सुरुवात भएको थियो। झापामा त्यति बेला बिचारी कोइराला नाम गरेका एकजना व्यक्ति थिए। उनी त्यति बेला त्यहाँका जाली फटाहाको रूपमा चिनिन्थे। उनी गाउँलेहरूसँग अन्न र पैसा सापटी लिन्थे तर फिर्ता दिँदैनथिए। उनले त्यति बेला शनिश्चरे वडा नम्बर 6 का गाउँ पञ्चायतका वडाध्यक्ष बुटन चौधरीसँग लिएको धान फिर्ता नगरेपछि गाउँमा झगडा सुरु भएको थियो। त्यही गाउँमा शिवप्रसाद शिवाकोटी भन्ने अर्को व्यक्ति पनि थिए, जो बिचारी कोइरालाको हरकतबाट निकै पीडित थिए। त्यस्तै हाल नेपालका प्रधानमन्त्री केपी शर्मा ओली त्यति बेला रामनाथ दाहालको घरमा काम गर्दै स्कुल पढ्दै गर्थे। भारतमा चलिरहेको नक्सलाइट आन्दोलनको प्रभाव र झापामा पनि सुरु भएको विद्रोहको प्रभाव झापामा परिसकेको थियो। त्यसबाटै उक्सेका गाउँले युवाहरूले बिचारी कोइरालालाई मार्ने निर्णय गर्छन्। त्यस समूहमा शिवप्रसाद शिवाकोटी, नेत्र घिमिरे, केपी ओली, वीरेन्द्र चौधरी र नारायण उप्रेती जस्ता युवाहरू थिए। तर उनीहरूले बिचारी कोइरालालाई मार्ने योजना गरेको दिन बिचारी घर फर्कँदैनन्। त्यही रिसमा उनीहरूले 2029 वैशाख 26 गते बुटन चौधरीलाई घरमा खाना खाइरहेको बेला घाँटी काटेर हत्या गर्छन् र त्यसपछि झापामा टाउको कटुवा आन्दोलन सुरु हुन्छ। कोशी क्षेत्रीय समितिसँगको सम्बन्ध तोडेर छुट्टै समूह बनाउँदा उनीहरूको मुख्य उद्देश्य समाजमा ठुला वर्गहरूको अन्त्य गर्नु थियो। तर समय बित्दै जाँदा उनीहरूबाट हत्या हुनेहरूमा आम सर्वसाधारणदेखि समाजसेवीसम्म थिए। हत्या हुनेहरूमध्येका बुटन चौधरी त आफै किसान पनि थिए। त्यस्तै आन्दोलनकारीहरूले 2029 असार 27 गते विष्णुप्रसाद बिमली र ईश्वरी प्रसाद चुडालको हत्या गरे, जबकि विष्णु गाउँका भलाद्मी र मिलनसार मान्छेका रूपमा चिनिन्थे। बिमली परिवारको लामो समयदेखि छिमेकी ईश्वरी सङ्ग्रौलासँग जग्गाको विषयमा झगडा थियो। विष्णु एक समाजसेवी समेत थिए भने ईश्वरी सङ्ग्रौला झापा आन्दोलनका एक आन्दोलनकारी थिए। जग्गाको झगडा टुङ्ग्याउन विष्णुप्रसाद बिमली त्यो दिन जग्गाको नापी लिन सहर गएका थिए। घर फर्कँदै गर्दा उनी र उनको नातेदार ईश्वरी प्रसाद चुडालको खुकुरी हानी हत्या गरिएको थियो। टाउको काटिएको घटनाहरू बढ्दै गएपछि झापा विद्रोहको डर सिङ्गो नेपालभर फैलियो। विद्रोहीहरूद्वारा 2029 मङ्सिर 23 गते उद्रकान्त राजवंशी मारिए। सो घटनामा पनि केपी ओली, दिगेन्द्र राजवंशी र भोगेन्द्र राजवंशी लगायतका अन्य व्यक्तिहरू संलग्न थिए। त्यस्तै 2029 पुस 10 गते राष्ट्रिय पञ्चायतका पूर्व सांसद धर्मप्रसाद ढकालको झापा स्थित उनकै घरमा हत्या भएको थियो। उनी त्यति बेलाका प्रसिद्ध उद्योगपतिको रूपमा चिनिन्थे भने उनको झापामा प्रशस्त घर जग्गा थियो। उनीसहित उनका माइला छोरा ज्ञानेन्द्र ढकालको पनि सोही दिन हत्या भयो। सो हत्यामा पनि अदालतले केपी ओली, भोगेन्द्र राजवंशी लगायत अन्य कैयौँ व्यक्तिहरूलाई दोषी देखाउँदै कैद र जरिवाना सुनाएको थियो। धर्मप्रसाद ढकालको हत्याले त देशभर ठुलो खैलाबैला मचायो। राजधानीका ठुला व्यक्तिहरूसँग ढकालको सम्पर्क भएकोले उनी मारिएको खबर जताततै फैलियो। त्यो घटनापछि अञ्चल, जिल्ला र केन्द्र प्रहरी अझ सक्रिय भयो भने हत्याराहरूको जताततै खोजी गर्न थालियो। यता विक्रमसम्म 2029सम्म आउँदा नक्सलवादी आन्दोलनले एउटा उचाइ ग्रहण गरिसकेको थियो। तर आन्दोलनकारीहरूले एकपछि अर्को गलत निर्णय लिँदै गयो भने सरकारले पनि तीव्र दमन गर्दै गयो। त्यही वर्ष आन्दोलन गराउने मुख्य नेता चारु मजुमदारलाई प्रहरीले गिरफ्तार गर्यो। उनलाई कलकत्ताको जेलमा राखिएको थियो, तर प्रहरीले उनलाई जेलभित्रै हत्या गर्यो। अरू कम्युनिस्ट नेताहरू पनि जेल परे वा मारिए। मुख्य नेताहरूको हत्या भएपछि पार्टीभित्र धेरै समूहहरू खडा भए। पार्टी कैयौँ भागमा टुक्रा टुक्रा भयो। त्यस्तै नेपालमा पनि झापा आन्दोलन विरुद्ध सरकारले व्यापक दमन गर्यो। हत्या गर्दै हिँड्नेहरू बिस्तारै समातिँदै गए। केही भागेर भारततर्फ लागे। सरकारले झापा जेलबाट इलाम सार्ने बहानामा रामनाथ दाहाल, वीरेन राजवंशी, नेत्र घिमिरे, कृष्ण कुइकेल र नारायण श्रेष्ठलाई सुखानीको जङ्गलमा लगेर गोली हानी सामूहिक हत्या गर्यो, जुन अहिले पनि सुखानी हत्याकाण्ड नामले प्रख्यात छ। त्यस्तै प्रहरीले चन्द्र डाँगीलाई लखेटी लखेटी हत्या गर्यो भने झापा बुधबारेमा रामप्रसाद श्रेष्ठको पनि हत्या गर्यो। झापा आन्दोलनमा आन्दोलनकारीहरूको तर्फबाट जम्मा 8 जनाको हत्या भएको थियो। त्यस्तै प्रहरीको तर्फबाट 7 जना आन्दोलनकारीहरू मारिएका थिए। एकजना पुण्य शर्मा अहिलेसम्म पनि बेपत्ता छन्। झापा आन्दोलन जम्मा 30 महिनासम्म चल्यो, तर त्यसपछि आन्दोलन पूर्ण रूपमा बन्द हुन पुग्यो। जुन उद्देश्यका लागि आन्दोलन सुरु गरिएको थियो, आन्दोलन त्यो उद्देश्य अनुसार चल्न सकेन। विद्रोहपछि पञ्चायती सरकारले झापालीहरू विरुद्ध चर्को दमन गर्यो।
जसमा परी सयौं झापालीहरू निर्वासित हुन पुगे। हत्यामा संलग्न हुनेहरू विरुद्ध 2030 चैत 23 गते अदालतले कैद र जरिवाना सुनायो। आन्दोलनमा संलग्न हुनेहरूले करिब 10 देखि 17 वर्षसम्म जेल जीवन भोग्नु पर्यो। त्यस्तै त्यही घटनामा दोषी ठहरिएका केपी शर्मा ओली 14 वर्ष जेल परेका थिए र 2044 सालमा राजाको शाही माफी पाएर उनी जेलमुक्त भएका थिए। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियोमा अर्को टपिक लिएर आउनेछु। नमस्कार।